होइन, केपी ओली चाहिँ सङ्घीयता विरोधी हुन्, पहिचान विरोधी हुन्, जातीय राज्यका विरोधी हुन्, मधेस विषयका पनि विरोधी हुन्, तर मधेसबाटै उनी विजयी बनेर आए। गोकुल बास्कोटाको कुनै राजनीतिक पृष्ठभूमि छैन। एउटा अखबारमा कता रिपोर्टिङ गर्थे के भन्ने सुन्थेँ म, सानो एउटा दुधको व्यवसाय कि के व्यवसाय गाउँमा गर्थे अरे भन्ने पनि सुन्थेँ म। गुठी विधेयक आउँदाखेरि चाहिँ बुरुक बुरुक उफ्रिने, अनि बालुवाटार विचलन हुँदा, सुस्ता विचलन हुँदा, कालापानी लिपुलेक विचलन हुँदाखेरि चाहिँ एक शब्द पनि नबोल्ने भने बित्तिकै जस्तो काठमाडौँको मात्रै कुरा गर्दा यहाँ 70% अन्य जातका नेपालीहरू बसोबास गर्छन्, अनि कसरी यो राज्य नेवा हुन्छ त? प्रतिनिधित्व नै उनीहरूले गएर नेवा गराएपछि यो राज्यको नामाकरण नेवा हुन्छ त? प्रदेश नम्बर 4 होइन त गण्डकी, मुख्यमन्त्री त गुरुङै छन्, फेरि किन त्यसलाई तमुवान नबनाएको त? ल जनजातिलाई त जातीय राज्य चाहियो, अनि बाहुनलाई उसलाई पनि त चाहिँदो हो नि त। अनि त्यसो भने उसको लाचारी चाहिँ फेरि किन जनजाति बुझ्दैन र मलाई किराँत राज्य चाहियो चाहिँ किन भन्छ त फेरि ऊ? केपी ओलीले जित्नुको अर्थ त यही होला नि त। उनले त पहिचान के हिजो अस्ति पनि भन्दै थिए, के को पहिचान, के हो पहिचान भनेको? राष्ट्रिय पहिचान भए भइगयो नि, के को जातीय पहिचान भन्दै थिए। सरकारवाला चाहिँ उत्पीडनमा पऱ्यो, राईको छोरो झन् उत्पीडनमा पऱ्यो, दलित त बिचरा टाउकै उठाउन सक्दैन, महिलाहरू त अब के बजारमा जानुपर्ने अवस्था भइसक्यो, नेताका स्वास्नी छोराछोरीको प्रवर्धन नै महिलाको हक अधिकार हो भन्ने चाहिँ भ्रम तल दिइयो। कम्युनिस्ट पार्टी भन्ने अनि पहिचानको नाममा जातीय कुरा गर्दै हिँड्ने भनेपछि कसरी मिल्यो? ल मिल्यो, उठाइयो, उठाएपछि यसलाई ठिक ठाउँमा बैठ्याउनु परेन। अब बागमती प्रदेश अरे, अब हो, अब किन यस्तो भयो त भन्दा यसलाई नेवारले के भन्नु पर्थ्यो, यो राज्यको नाम इतिहासमा नेपाल मण्डल थियो, हामीलाई नेपाल मण्डल देऊ भन्नु पर्थ्यो। र राई र लिम्बूलाई एकुन्तर रूपमा विजयपुरको चाहिँ प्रधानमन्त्री बनाइन्थ्यो। पहिलो वर्ष राईलाई बनाइन्थ्यो, दोस्रो वर्ष लिम्बूलाई बनाइन्थ्यो। अब यो फ्याक्ट अब राईकै छोराले सुनेको छैन भने अनि मृत्यु भएन राजनीतिको। खम्बुवान के हो? चौदण्डी राज्य अन्तर्गतको ट्राइबल एरिया हो, त्यहाँको राज्यको नाम त चौदण्डी हो नि। अझ त्यो राज्यको नाम त कसरी गर्नुपर्ने मैले देख्दाखेरि भने विजयपुर चौदण्डी गर्नुपर्ने। विजयपुर चौदण्डी बनाएर अनि खम्बुवानलाई चाहिँ खम्बुवान स्वायत्त प्रदेश टाइपको क्या, कहिले मैले प्रपोजल मात्रै दिएको, खम्बुवान स्वायत्त प्रदेश, लिम्बुवान स्वायत्त प्रदेश।
लिम्बुवान स्वायत्त प्रदेश,
एकैचोटि हामीलाई चाहिँ लिम्बुवान चाहियो भने, हामीलाई खम्बुवान चाहियो भने, जुन देशमा 125वटा जात जाति छन् अनि कसरी जातीय राज्य हुन्छ भन्नु त? भाइ किराँत राज्य त यो काठमाडौँ हो क्या, यो काठमाडौँ किराँत राज्य हो। यहाँ काठमाडौँमा किराँत राज्य भइरहँदाखेरि कपिलवस्तु राज्य थियो त्यहाँ, उता। पृथ्वीनारायण शाहले अथल हिन्दुस्तान भनेको यसलाई हिन्दू राज्य बनाउँछु भनेकै होइन। उनले त यो त भर्जिन ल्यान्ड हो, विदेशी थिचोमिचो नभएको भूमि हो, पवित्र भूमि हो।
समाधान चाहिँ कसरी हुन्छ त, यो एउटा जान्न चाहे डाक्टर साहब।
समाधान चाहिँ यस्तो छ, समाधान चाहिँ कि यही नेतृत्व रूपान्तरण भएर ठिक ठाउँमा आउनु पर्यो, कि यिनीहरूलाई बिदा दिएर सही नेतृत्व त्यहाँ पुग्नु पर्यो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हर पलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यही क्रममा आज चाहिँ मैले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई अतिथिको रूपमा निम्ताएको छु र अहिले पछिल्लो समयमा वर्तमान स्थितिमा नेपालको राजनीतिक अलिकति डमाडोल देखिरहेको छ र यही सन्दर्भमा हामी कुराकानी जोड्नेछौँ। यति बेला चाहिँ डाक्टर सुरेन्द्र केसीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले जुन नेपालको वर्तमान स्थितिमा राजनीतिक जुन नेपालको राजनीति चाहिँ अलिकति डमाडोल स्थिति भइरहेको छ होइन, गोकुल बास्कोटा काण्ड हेर्नुहोस् अथवा प्रधानमन्त्रीको जन्मोत्सवमा मनाइरहेको केकको सन्दर्भमा पनि निकै विवाद भइरहेछ, कन्ट्रोभर्सी भइरहेको छ। तपाईँ एक राजनीतिक विश्लेषकको हैसियतले, राजनीतिक विश्लेषकको हिसाबले कसरी हेरिरहनु भएको छ?
अब यो नेपालको राजनीति भनेकै यही हो। अब मन्त्री हुने, प्रधानमन्त्री हुने, खाने पिउने, नेपालको राजनीति नै यही हो। अब राजनीतिलाई नै जब हामीले यसरी बुझेका छौँ भने अर्को कुरा कहाँ हुन्छ त? यही नै हुन्छ। जनताले दुई तिहाईबाट चाहिँ विजयी बनाएर पठाएकाहरू त्यहाँ छन्। जनताले त्यस्तैलाई प्रतिनिधि छान्छन्। यो नगर न बाबु भन्दाखेरि पनि भर्खरै उपनिर्वाचन भयो, तिनैलाई जिताएर त्यहाँ पठाएका छन्। अनि जनताले पठाएका प्रतिनिधि नै जब त्यस्ता छन् भने अनि हुनुपर्ने चाहिँ कस्तो त? मैले बुझ्दै बुझिनँ के भने यो।
अब यहाँको मतलब हामीले कसरी बुझौँ भने जनताले जुन इलेक्सनमा सेलेक्ट गर्नैमै चुकेका हुन् भन्ने यहाँको ठमे अथवा यहाँको भनाइ यसो।
होइन, जनताको चाहनै त्यही हो। संसदीय राजनीति प्रजातान्त्रिक व्यवस्थामा जनताको अभिमतलाई निर्णायक मानिन्छ। अनि भर्खरै निर्वाचन उपनिर्वाचनको मैले कुरा गरेँ होइन, त्यही पार्टीलाई जिताएर पठाए। अनि हुनुपर्ने के त? जस्तो म यो अनुहारको छु, कुनै टेलिभिजनमा गए पनि त मेरो अनुहार त यही हो। अनि मलाई अर्को अनुहारको हेर्न चाहने हो भने म अर्को अनुहारको देखिन्छु। म जहीँ गए पनि मेरो अनुहार त यही हो। यिनीहरू त आजदेखि हो र कति सालदेखि चाहिँ यिनीहरू 48 सालदेखि लगातार निर्वाचित भएर आइरहेका छन् होइन। पटक पटक उनीहरू निर्वाचनमा जान्छन्।
जस्तै जनताले त प्रतिनिधि छनौटमा चुके, त्यहाँनिर गल्ती भयो होला, तर अहिले उनीहरू जुन जनताले छनौट गरेर राज्य सत्तामा पठाइसके पछाडि पनि गोकुलजी जुन निवर्तमान सञ्चार मन्त्री हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ 70 करोडको जुन अडियो टेप आउट भएको छ त्यसले चाहिँ अहिले उहाँले राजनीति पनि के अरे राजीनामा पनि दिइसक्नु भएको छ। यो घटनाक्रमलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ त? पहिला जनता त चुके, तर उनीहरू एउटा राज्यको निकायमा पुगिसकेका व्यक्तिले यसरी तपाईँको 70 करोडको डिल गर्ने अडियो आउट हुनु यो दुर्भाग्य हो या नियत हो, के भन्नुहुन्छ?
अब त्यो त्यही धन्दा गर्ने ल्यागतको मान्छे हो। त्यस्तो मान्छेलाई चाहिँ चयन गरेर किन पठाएको त त्यहाँ? त्यसलाई कि दलले छनौट गर्नुपर्ने, कस्तो मान्छेलाई उम्मेदवार बनाउनु पर्ने, उसको राजनीतिक पृष्ठभूमि हुन्छ। गोकुल बास्कोटाको त कुनै राजनीतिक पृष्ठभूमि छैन। एउटा अखबारमा कता रिपोर्टिङ गर्थे के भन्ने सुन्थेँ म, सानो एउटा दुधको व्यवसाय कि के व्यवसाय गाउँमा गर्थे अरे भन्ने पनि सुन्थेँ म। त्यस्तो मान्छेलाई परीक्षणमा राखेर बिस्तारै रूपान्तरणद्वारा एउटा निष्ठावान असल कार्यकर्ताको रूपमा विकसित गर्दै नेतृत्वमा लैजानु पर्ने कि टिको लाएर आजको भोलि नै मन्त्री बनाइदिनु पर्ने त त्यहाँबाट अर्को सम्भवै थिएन। र यो गोकुल बास्कोटाको मात्रै पनि कुरा होइन, कोही पनि मान्छे योभन्दा अर्को भइरहेको हामी पाउँदैनौँ। राजीनामा दिने गोकुल बास्कोटा पहिलो पनि होइन, भ्रष्टाचार गर्ने गोकुल बास्कोटा पहिलो पनि होइन। त यो सिस्टम नै भ्रष्टहरूलाई सम्वर्धन गर्ने, चरित्रहीनहरूलाई चाहिँ प्रवर्धन गर्ने, चरित्रवानलाई चाहिँ महरा बनाइदिने यस्तो सिस्टम हो यो।
त्यो देखिने गरी काम नगरे पनि बोल्न चाहिँ खरो बोल्थे, हाकी स्वभावको थिए, आक्रामक शैलीको थिए भन्ने एउटा एउटा आवाज भनौँ न।
होइन, आक्रामक शैली बोल्दैमा मन्त्री हुने हो भने मलाई पनि मन्त्री बनाइदिउँ न त्यसो भने एकपल्ट। म पनि त आक्रामकै बोल्छु, म किन मन्त्री हुन्न त? त्यस कारण यो भ्रम हो। उनी आक्रामक बोल्ने पनि होइनन्, उनी केही पनि होइनन्। उनलाई टिको लाए, केपी ओलीलाई मन पर्यो, केपी ओलीको वरिपरि घुमे अनि उनलाई मन्त्री बनाइदिए होइन।
तर नेपालको स्थितिमा चाहिँ कस्तो छ भन्दाखेरि, नेपालको परिप्रेक्ष्यमा कस्तो छ भन्दाखेरि भाषण र आश्वासनले नै आजसम्म चलिरहेको छ, त्यही नै टिकिरहेको पनि छ, होइन र?
अनि त्यो हो भने किन हामीले गनगन गर्ने त? भाषण र आश्वासनमै टिकेको मुलुक हो भनौँ, पटक पटक तिनीहरूलाई नै निर्वाचित गरेर त्यहाँ बनाऊ, मन्त्री बनाऊ, महामन्त्री बनाऊ, हामी भारी बोकेर बसौँ भइगयो नि त, किन गनगन गर्ने भने नि त हामीलाई।
त्यही नै त डाक्टर साहब गल्ती छ त। जस्तै खरो तरिकाले कसै कुनै नेताले भाषण गर्यो भने वा यो चाहिँ गर्छ कि के हो भन्ने एउटा आशा लियो, फेरि त्यही मन्त्रीले अथवा त्यही नेताले चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर जनतालाई एउटा खोक्रो आश्वासन दियो अनि उसैले चुनाव जितेर गयो। जितेर गइसकेपछि केही नगर्ने यो परिपाटी त विगतदेखि वर्तमानसम्म चलिआएकै हो। यो बदल्न जरुरी छ या तपाईँको विश्लेषणले के भन्छ?
होइन, भने नि त उपनिर्वाचन भइरहेको थियो, यो लोग्ने मऱ्यो स्वास्नीलाई उठाउने, अनि नेता मऱ्यो स्वास्नीलाई राष्ट्रपति बनाउने, यो भएन। बदल बाबु भने नि त मैले, बदलेन नि त के गर्ने बाबु? अब मैले भनेर त हुँदैन होला नि त। उपनिर्वाचन भइरहेको थियो, यो हाई टाइम छ, यो सरकारप्रति तिमीहरूको गुनासो छ भने आफ्नो गुनासो देखाऊ न त। किनभने निर्वाचनमा प्रजातान्त्रिक व्यवस्थामा जनताले आफ्नो गुनासो देखाउने उपयुक्त अवसर चाहिँ निर्वाचनलाई मानिन्छ। यी फटाहरूलाई एकचोटि दनक देऊ न त भनेको, अब दिँदैन त मैले के गर्ने? म के गर्ने त? मैले छाती गएर टाउको गएर भित्ता गएर ठोक्ने मैले?
त नेपाली जनताको चाहनै यही छ भने हामीले कराएर केही पनि हुँदैन नि। हिजो एउटाले भन्दै थियो, एउटा कहाँ एउटा लालबु जकरले त्यो ज्ञानेन्द्र साई भन्नेलाई चाहिँ तेरो हिम्मत छ भने एउटा वार्ड सदस्यमा जितेर देखा न भन्दै थियो। त्यो कुरा सत्य हो। जस्तो म निर्वाचनमा उठ्न कहीँ गएँ भने नेपाली जनताले मलाई भोट हाल्छन् त, गोकुल बाँसकोटालाई हाल्छन् भने अनि गोकुल बाँसकोटा कसरी सुरेन्द्र केसी जस्तो हुनसक्छ त? मान्छेको अपेक्षै गलत छ।
यो यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ त? राजनीतिक चेतना नभएको हो कि जनताको पहुँचमा, अथवा लोभ लालचमा फसेको हो कि नेपाली जनताहरू, कसरी बुझ्नु भएको छ यहाँले?
अनि त्यसको आफ्नै किसिमले त्यसको व्याख्या गर्न सकिन्छ, त्यो कुरा सत्य हो। तर कहिलेसम्म जनतालाई माफ दिने भन्ने कुरा आयो नि त। 7 सालदेखि नेपाली जनता मतदान गर्न थालेका छन्, 2007 सालदेखि होइन। अब प्राय असल प्रवृत्तिले त्यहाँ प्राथमिकता पाइरहेको छैन। अब केपी ओलीलाई हामीले रिस गरेर हुँदैन। केपी ओली चाहिँ सङ्घीयता विरोधी हुन्, पहिचान विरोधी हुन्, जातीय राज्यका विरोधी हुन्, मधेस विषयका पनि विरोधी हुन्। तर मधेसबाटै उनी विजयी बनेर आए। अत्यधिक मधेसवादी र जनजातिहरूले नै केपी ओलीलाई बोकिराखेका छन्। मैले रिसाएर हुन्छ त? यसलाई म हाम्रो नियति सम्झिन्छु, किनभने जनजातिको कुरा गरे जनजाति पनि त्यस्तै छन्, मधेसीको कुरा गरे मधेसी पनि त्यस्तै छन्, होइन? महिलाको कुरा गरे महिला पनि त्यस्तै छन्। अब निर्मला पन्तको बलात्कार भयो, यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने षड्यन्त्र हो भनेर महिला नेत्रीहरू भन्छन्। महिला अधिकारवादीहरू बजारभरि छन्, एक शब्द पनि बोल्दैनन्। मैले कति बोल्ने त अब, कहाँ कहाँ मैले बोल्ने त? त्यसकारण मैले के भनेको भनेदेखि हाम्रो यो नियति हो, हाम्रो यो चाहना हो। जबसम्म हामी यो गलत चाहनाको मूल्याङ्कन गर्ने अब हैसियत बनाउँदैनौँ तबसम्म हामीले ए बाबा अब गोकुल बाँसकोटा, केपी ओली अथवा विजय गच्छदार यो देशका नेता महानेता हुने, सुरेन्द्र केसीले रोएर हिँड्नुपर्ने, आँखा अगाडि बालुवाटार लुटे, आँखाको अगाडि नि गुठी विधेयक आउँदाखेरि चाहिँ बुरुक बुरुक उफ्रिने, अनि बालुवाटार विचलन हुँदा, सुस्ता विचलन हुँदा, कालापानी लिपुलेक विचलन हुँदाखेरि चाहिँ एक शब्द पनि नबोल्ने भनेपछि के गरेर गर्दाखेरि चाहिँ हुन्छ त्यसो भने यो देशलाई के गर्दा चाहिँ हुने हो त यो देश?
भनेपछि बालुवाटार ललिता निवास जग्गा प्रकरणमा पनि जनता सडकमा आउनु पर्थ्यो, यहाँको आशय हो।
होइन कि त्यसलाई त्यसो भने गुठीमा नआउनु पर्थ्यो, म आउनु पर्थ्यो, म भन्दा म प्रोफेसर हुँ, जनता सडकमा आउनु पर्थ्यो म किन भन्छु? किनभने मेरो विचारमा त सडकबाट समस्याको समाधान हुने होइन। एज ए प्रोफेसर भन्नु त त्यो पऱ्यो नि, होइन? प्रोफेसरै जनतालाई सडकमा बोलाउँदै हिँड्छ भने त यो त फेरि न्यायोचित भएन। तर जनता गुठी विधेयकमा सडकमा आए, बालुवाटार प्रकरणमा त फेरि सडकमा आएन नि त। किन यस्तो गर्छन् त नेपाली जनता भनेको मैले। जस्तो उनीहरूलाई जातीय राज्य चाहिने अनि बाहुनलाई मात्रै निर्वाचित गरेर प्रतिनिधित्व गराउने, अनि कसरी जातीय राज्य हुन्छ त? जस्तो किर्तिपुरका जनताले त कमसेकम नेवारको छोरालाई प्रतिनिधि बनाएर पठाए हुन्थ्यो नि त, गर्दैन नि त। जब गैर नेवारको छोरो हाउसमा पुग्छ भने त उसले त नेवारको मात्रै कुरा त गर्दैन होला, अन्यको पनि कुरा गर्छ होला। अन्यको कुरा गर्ने बित्तिकै जस्तो काठमाडौँको मात्रै कुरा गर्दा यहाँ 70% अन्य जातका नेपालीहरू बसोबास गर्छन्, अनि कसरी यो राज्य नेवा हुन्छ त? प्रतिनिधित्व नै उनीहरूले गैर नेवा गराएपछि यो राज्यको नामाकरण नेवा हुन्छ त? अब जस्तो हामीले अर्कोतर्फ जनजातिको कोणबाट हेऱ्यौँ भने अब प्रदेश नम्बर 4 होइन त गण्डकी, मुख्यमन्त्री त गुरुङै छन्, फेरि किन त्यसलाई तमुवान नबनाएको त? अब सुदूरपश्चिममा जाउँ, प्रदेश नम्बर 6 र 7 दुवै राज्यको मुख्यमन्त्री माओवादी छन्, फेरि किन त्यो राज्य किन पहिचान नदियो? माओवादीले नै पहिचानको कुरा उठाएको होइन।
तर यहाँनिर कस्तो छ भने पार्टीले व्हिप जारी गर्यो, दबाब दियो केन्द्रबाट भन्ने पनि आएको छ नि त।
अनि दबाब दिएको छ भने त्यो दबाबलाई किन आत्मसात, किन स्वीकार गरेको त? उनीहरूको आफ्नो स्वाभिमान, उनीहरूको आफ्नो विवेक छैन? मलाई
तर पार्टीको व्हिपलाई स्वीकारेन भने, पार्टीको दबाबलाई स्वीकारेन भने आफ्नो राजनीतिक यात्रा नै समाप्त हुने खतरा भएकोले पनि पार्टी केन्द्रको दबाब चाहिँ अथवा केन्द्रको व्हिप चाहिँ स्वीकारिएको भन्ने पनि आएको छ।
त्यसो भने किन विचार उठाउने त? जनजातिको कुरा त्यसो भने किन उठाउने त? म पार्टीको दास हुँ, मैले पदको लागि राजनीति गरेको हुँ, जनजाति सनजाति गोली मार भन्नु नि त।
किन जनतालाई उचाल्ने त? छेत्री बाहुन बाहुनवाद फलानो हिन्दू सिन्धु भनेर किन उफ्रिने त भने नि? उसलाई ऊ लाचार रहेछ त। त्यसो भने शासकहरू पनि लाचार होलान् नि त, खड्गौली पनि लाचार होलान् नि त। ल जनजातिलाई त जातीय राज्य चाहियो, अनि बाहुनलाई उसलाई पनि त चाहिँदो हो नि त। अनि त्यसो भने उसको लाचारी चाहिँ फेरि किन जनजाति बुझ्दैन र मलाई किराँत राज्य चाहियो चाहिँ किन भन्छ त फेरि ऊ? कि मलाई किराँत राज्य चाहियो भन्नु भएन। किराँत राज्य चाहियो भने किराँत राज्यको प्रश्नलाई जीवन मरण, मेरो राजनीतिक क्यारियर, राजनीतिक क्यारियर भनेको यो देशमा राजनीति भनेको एउटा लुरे मन्त्री हुने कुरा, गोकुल बाँसकोटा जस्तो एउटा मन्त्री हुनेलाई राजनीति भन्छन् होइन त नेपालमा। अनि एउटा मन्त्री हुनको लागि एउटा जातीय पहिचान, किराँतको स्वाभिमान नै बिर्सिदिने मिलेन नि त कुरा। त्यसकारण मैले भनेको हाम्रो नियति नै यही छ। हामीले चाहिँ राजनीतिलाई एउटा स्वार्थको लागि अपनाएका छौँ। राजनीति स्वार्थको लागि होइन नि, राजनीति त समाज बदल्नको लागि हो, स्वाभिमानका लागि हो, नागरिकको शिर उच्च बनाउनको लागि हो। जस्तो मधेसकै प्रश्नमा केपी ओली के के भन्थे त, अब अहिले तिनै मधेसी नेताहरू किन केपी ओलीको वरिपरि घुम्छन्, म यहाँ छक्क पर्छु। केपी ओली त लो पहाडे भए, अनि राजेन्द्र महतो नि केपी ओलीकै मतले जितेको होइन। राजेन्द्र महतोले सूर्य चिन्हबाटै हृदय त्रिपाठी सांसद भएर अहिले मन्त्री भएका होइनन्। अनि यहाँ चाहिँ केपी ओलीलाई उनीहरू किन जय जयकार गर्दै हिँड्छन् त?
तर उपेन्द्र यादव नेतृत्वको पार्टी त अलग भएकै हो।
मन्त्रीबाट गलत आएपछि नै यो कुरा आयो, फेरि मन्त्री दिउँ त के गर्दा रहेछन् उपेन्द्र यादवले, अनि प्रश्न आउँछ।
गलत आएपछि
त्यस कारणले सबै मन्त्री हुने खेल हो र घर जग्गा जोड्ने खेल हो यो। स्वास्नी छोराछोरीलाई मन्त्री प्रधानमन्त्री बनाउने, स्वास्नीलाई पनि बोक्दै हिँड्ने हो गाँठे 21औँ शताब्दीको राजनीतिमा त्यस्तो पनि राजनीति हुन्छ। लोग्ने मऱ्यो स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मऱ्यो बुहारीलाई मन्त्री बनायो, यस्तो पनि हुन्छ। ल जनजातिकै कुरा गर्दाखेरि कुनै जनजाति नेता छ, स्वास्नी बाहुनी छ भने त्यसले त्यो स्वास्नीलाई बाहुनीको कोटाबाट चाहिँ समानुपातिकमा लैजान्छ र फेरि जनजातिकी छोरी चाहिँ बाहुनले ल्याएको छ भने त्यसलाई जनजातिको कोटाबाट हालिदिन्छ। यस्तो पनि समानुपातिक हुन्छ। पढ्दैन यो देशको मान्छे, बुझ्दैन कुरा यो देशको मान्छे। सुरेन्द्र केसीले मात्रै यो सब हेरिराखेको हो, अरू चाहिँ हेर्दैनन्, हेर्नु पर्दैन हो। यो ठाउँमा मैले भनेको र निष्कर्षमा म कहाँ आएको भने नियतिलाई यही मन्जुर रहेछ, हामी यही चाहँदा रहेछौँ। जब हाम्रो चाहनै यो छ भने पहिलो संविधान सभामा जनजातिको कुरा आयो, जातीय पहिचानको कुरा आयो, अरू कुराहरू आए। जनताले ओभरवेल्मिङली जनजातिका छोराछोरी मात्रै त्यहाँ 218 जनाको प्रतिनिधित्व थियो पहिलो संविधान सभामा। तर त्यहाँ गएर त उनीहरूले पनि देखे नाङ्गो नाच, जनजातिको नाम बचाउँदै आफू खाने भन्ने त देखे, विदेश घुम्ने भत्ता थाम्ने यस्तो देखे। ए त्यसो हो भने दोस्रो संविधान सभामा त्यो 218 को सङ्ख्या घटेर 187 मा आयो। बरु बाहुनलाई नै भोट हाल्ने, जनजातिको नाममा किन भोट दुरुपयोग गर्ने, बरु बाहुनलाई नै हाल्ने, बाहुनकै झोला बोक्ने, बाहुनले मन्त्री बनाइदिन्छ सिद्धियो भन्नेमा पुगे। अब जनजातिको मुद्दा त छुट्यो नि त, किन तिमीले जनजातिको विषय उठायौ, किन उठाउन छोड्यौ? मैले देख्दा तिमीले त्यहाँ घात गर्यौ। अब अहिले जातीय उत्पीडन पनि हाम्रो देशमा छ, क्षेत्रीय उत्पीडन पनि हाम्रो देशमा छ, तर प्रतिनिधित्व कस्तो भएको छ? छैन भन्ने प्रतिनिधित्व भएको छ। केपी ओलीले जित्नुको अर्थ त यही होला नि त। उनले त पहिचान के हिजो अस्ति पनि भन्दै थिए, के को पहिचान, के हो पहिचान भनेको? राष्ट्रिय पहिचान भए भइगयो नि, के को जातीय पहिचान भन्दै थिए। अब उनले त्यो भन्ने अधिकार राख्छन् किनभने उनीसँग ओभरवेल्मिङ मेजोरिटी छ। अब मैले भन्नु हुन्छ त यहाँ, अब यो मैले गराएको हो त, यो त इन्टायरली नेपाली जनताले गराएको, जनजाति हुन्, मधेसी हुन्, दलित हुन्, कोही पनि हुन्। अब त्यस्तो चाहिँ राजनीतिक विचारधारा भएको, त्यस्तो चाहिँ सामाजिक दृष्टिकोण भएकोलाई दुई तिहाईको बहुमत दिने अनि तल जातीय राज्य भएन भनेर हामी छाती पिट्ने हो भने पाइन्छ त जातीय राज्य? जस्तो एक नम्बरमा अहिले पनि राज्यको नामाकरण हुन बाँकी छ। अनि 6वटा प्रदेशमा गैर जातीय राज्य नामाकरण भइसक्यो। अब एक नम्बर प्रदेश चाहिँ किराँत राज्य हुन्छ त अब?
जस्तै पहिचानको कुरा पनि उठाउनुभयो यहाँले, एक नम्बर प्रदेशको नामाकरणको विषय पनि जोड्नुभयो। मैले यो उठाउन पनि खोजिरहेको थिएँ, उठि नै सक्यो। जस्तै पहिचानलाई चाहिँ यहाँको राजनीतिक चेतले होइन, यहाँको विश्लेषणले एउटा प्रोफेसरको हिसाबले कसरी व्याख्या गर्छ पहिचानलाई?
होइन, पहिचान भनेको त अब सामाजिक सांस्कृतिक अस्तित्वको विषय हो, मान्छेको मनोभावना र मनोबनोटको कुरा हो। तर नेपालमा चाहिँ पहिचान भनेको जातीय भन्ने भइदियो क्या।
जस्तो किराँत भनेको चाहिँ जातीय होइन, अनि यो चाहिँ उसको सांस्कृतिक, उसको प्रादेशिक पहिचानको मात्रै कुरा हो भनियो नेपालमा। तर व्यवहारमा त्यहाँभित्र जातीय गन्ध देखियो। जातीय गन्ध देखेपछि अधिकांश मानिसले जातीय विषय ठानिदिए। मूलभूत कुरा चाहिँ नेतृत्व बेइमान भइदियो। जनयुद्ध गर्नुपर्दा उसलाई चाहिँ किराँत चाहियो, जनजाति चाहियो, फलानु चाहियो, दलित चाहियो, अनि सबैलाई राज्य दिन्छु भनियो। होला भनियो, जनजातिका छोरा पनि लागे, दलितका छोराछोरी पनि लागे। जब दिनुपर्ने बेला भयो, नदिनेको अग्रता कसले लियो भन्नुहोस् त? अघि हामीले भन्यौँ 6 र 7 को नेतृत्व कसको हो? 6 र 7 को नेतृत्व इन्टायरली माओवादीको, अनि किन नदिएको त? हो, यो बेइमानीले गर्दाखेरि यो स्थिति उत्पन्न भयो। कोही भन्न तयार छैन। म चाहिँ यिनीहरूको कलौ नखाएको हुनाले भनिदिन्छु, बाँकी त कोही पनि यो कुरा भन्दैन। अब म एउटाले भनेर कसरी हुन्छ त भन्ने मेरो कुरा।
तर पहिचानको मुद्दा उठाउने पनि तत्कालीन नेकपा माओवादी, अहिले तपाईँको पार्टी एकता भए तापनि पार्टी नेतृत्व अथवा अध्यक्षमा त प्रचण्डजी नै पनि हुनुहुन्छ, केपी ओली लगायत प्रचण्डजी पनि हुनुहुन्छ। भनेपछि यहाँको भनाइ मैले कसरी बुझौँ, नेकपा माओवादीले नै उचाल्यो अनि पछार्यो भनेर बुझौँ कि या कसरी बुझौँ?
अनि त्यो त्यहाँ माओवादीमा काम गर्ने जनजाति भन्नेहरूले के हो त्यो वास्तविकता पहिला बाहिर ल्याउनुपर्छ। हामीले त विषयलाई चाहिँ चित्रण मात्रै गरिदिने हो। के कारणले उनीहरूले चाहिँ माओवादी सँग जोडिँदा के भावनाले उनीहरू त्यहाँ जोडिएका थिए, हामीले देख्दा जे त्यहाँ गर्छु भनिएको थियो त्यो गरिएको छैन र उनीहरूले यसमा केही पनि आवाज दिएका छैनन् र लाचार भएर नेतृत्वले जतातता लगिराखेको छ, उनीहरू त्यतै त्यतै गइराखेका छन्। यसको पछाडि के राज छ? के एउटा पदको लागि अघि भाइले भन्यो के के छ, लाचार छ, हुइप लाग्छ, के के लाग्छ। हुइप लाग्यो भनेर अनि आफ्नो जनसरकारको विषय, जनसमुदायको विषय बलिदान गर्न पाइन्छ? स्वाभिमान हुँदैन त? तिनीहरूले यसको जवाब दिए। यो जवाब दिने अधिकारी हामी होइनौँ। हामीले देख्दाखेरि कम्युनिस्ट पार्टी हो भने वर्गीय कुरा गर्नुपर्छ। वर्गीय कुराभित्रको उत्पीडन भनेको अल्पसङ्ख्यक जात जातिको उत्पीडनको प्रश्न हुन्छ। राईभित्र पनि, लिम्बूभित्र पनि, मधेसीभित्र पनि, दलितभित्र पनि वर्गीय शोषणहरू छन्, हुन्छन्। अब त्यस्तो किसिमको शोषणयुक्त समाजलाई कम्युनिस्ट पार्टीले कसरी सम्बोधन गर्ने, यो कुरामा स्पष्टता नभइकन यो विषयमा चाहिँ सही धारणा बनाउन सकिँदैन भन्ने मेरो विचार चाहिँ त्यो छ।
अघि पहिचानको कुरा उठिरहँदाखेरि सांस्कृतिक सामाजिक एउटा परिचय अथवा त्यसैलाई पहिचान भनेर भन्दै हुन्थ्यो यहाँले, होइन? यसको अलिकति विस्तृत रूपमा जाँदा चाहिँ कस्तो हुन्छ?
होइन, उसको चाहिँ अब उसको बेग्लै एउटा भूगोल छ, बेग्लै इतिहास छ, बेग्लै परम्परा छ, होइन, बेग्लै पहिरन पोसाक, मूल्य मान्यता, प्रथा परम्पराहरू छन्। त्यसको समष्टि उसको पहिचान हो, होइन। अब त्यसलाई कसरी चाहिँ मूर्तिकृत गर्ने, त्यसलाई कसरी चाहिँ सजीवता दिने भन्ने प्रश्न हो। त्यसरी सजीवता दिने भन्ने प्रश्न गर्दाखेरि जो ऐतिहासिक वास्तविकता हो त्यो वास्तविकतालाई दुरुस्त बुझिनुपर्ने। नेपालमा चाहिँ त्यो ऐतिहासिक वास्तविकतालाई पनि दुरुस्त बुझ्ने प्रयास भएन। जस्तो लिम्बुवान खम्बुवान भन्छन् के भने हाम्रो लिम्बुवान राज्य थियो, खम्बुवान राज्य थियो, त्यो राज्य चाहिँ यो राज्य प्रणाली खाइदियो भनेर भन्छन्। यो लिम्बुवान राज्य भन्ने जस्तो खम्बुवान राज्य भन्ने भाइको पनि यसो अनुहार हेर्दाखेरि खम्बुवान जस्तो देखिन्छ। ल भनौँ त्यो खम्बुवान राज्य भन्ने कहाँ थियो? हाम्रो देशको वास्तविकतामा पहिचान के हो, जातीयता के हो, जातीय राज्य के हो, हाम्रो समाज कस्तो छ, त्यो कुरालाई ठिकसँग नबुझिकन यसले के गर्छ? अघि मैले भने फलस्वरूप के भयो, अन्टसन्ट मान्छेले भन्दै सरकारवाला चाहिँ उत्पीडनमा पर्यो, राईको छोरो झन् उत्पीडनमा पर्यो, दलित त बिचरा टाउकै उठाउन सक्दैन, महिलाहरू त अब के बजारमा जानुपर्ने अवस्था भइसक्यो, नेताका स्वास्नी छोराछोरीको प्रवर्धन नै महिलाको हक अधिकार हो भन्ने चाहिँ भ्रम तल दिइयो। मैले भने नि अब नेताको स्वास्नी भयो राष्ट्रपति बनाइदियो, नेताको स्वास्नी भयो उपसभामुख बनाइदियो, नेताको फलानु भयो बुहारी भयो, यस्तो त्यस्तो नै हुन्छ केही कुरा।
उहाँ गरिबको छोरो चाहिँ जनजातिको नाममा लडेको छ, या त शहीद भयो या त अपाङ्ग छ, बिचरा गोली लागिरहेछ यहाँ। यो चाहिँ मैले देख्दाखेरि गलत मात्रै भएन, यो राजनीतिक अपराध हो। त्यसको फल आज देशले भोग्दैछ। तर यही नै हाम्रो राजनीतिको रोग हो। त यो राजनीतिलाई डायग्नोसिस गर्नु पऱ्यो नि त। रोग नलागिकन कहाँ सुई दिने त? ल घुइँ कि घुइँ सुई दिएर निको हुन्छ? आज त्यही गरे यो देशमा।
भनेपछि यहाँको व्याख्याले, यहाँको भनाइले चाहिँ जो पहिचान मागिराखेका छन् उनीहरू एक हिसाबले गलतै छ भन्नुहुन्छ यहाँले।
किन भन्ने गलत?
के कसरी चाहिँ व्याख्या गर्नुहुन्छ त
त म भन्दैछु पहिचानको कुरा, कम्युनिस्ट पार्टी भन्ने अनि पहिचानको नाममा जातीय कुरा गर्दै हिँड्ने भनेपछि कसरी मिल्यो? ल मिल्यो, उठाइयो, उठाएपछि यसलाई ठिक ठाउँमा बैठ्याउनु परेन? जब जातीय राज्य दिनुपर्ने कुरा आयो, अघि पनि भन्यो, सबभन्दा पहिला माओवादीले नै गैर जातीय राज्य दिन पुग्यो। अब हाम्रो एक नम्बरको के नाम अरे मुख्यमन्त्री शेरधन राईले कसरी दिने?
शेरधन राई?
जब माओवादीले दिएर जातीय राज्य, शेरधनले कसरी दिने त जातीय राज्य? अब यहाँ यो खुल्लम खुल्ला हेर्दा नेवार प्रदेश होइन यो, अब बागमती प्रदेश अरे। अब हो, अब किन यस्तो भयो त भन्दा यसलाई नेवारले के भन्नु पर्थ्यो, यो राज्यको नाम इतिहासमा नेपाल मण्डल थियो, हामीलाई नेपाल मण्डल देऊ भन्नु पर्थ्यो, नेपाल मण्डल। अब किराँतमा जाउँ, त्यो प्रदेशको नाम विजयपुर थियो। भन्नु के पर्थ्यो, हामीलाई चाहिँ किराँत जिल्ला, किराँत स्वायत्त प्रदेश, लिम्बुवान पनि त्यही क्षेत्रभित्रको हो, अनि लिम्बुवान स्वायत्त प्रदेश त्यो भित्र विजयपुर राज्यभित्र किराँत स्वायत्त प्रदेश यस्तो माग्नु पर्थ्यो। उनीहरूलाई चाहियो के? किराँत राज्य। थिँदै थिएन, कहाँ ल्याएर दिने किराँत राज्य?
तर डाक्टर साहब, माझ किराँत, ओलो किराँत, पल्लो किराँत भन्ने चाहिँ खास के चाहिँ हो त त्यहाँ?
त्यो खास के हो भने ती चाहिँ ट्राइबल एरियाहरू हुन्, त्यसको चिफ चाहिँ ट्राइबल चिफ हो र त्यहाँका कतिपय अधिकारहरू उसँग हुन्थे र राई र लिम्बूलाई एकुन्तर रूपमा विजयपुरको चाहिँ प्रधानमन्त्री बनाइन्थ्यो। पहिलो वर्ष राईलाई बनाइन्थ्यो, दोस्रो वर्ष लिम्बूलाई बनाइन्थ्यो। अब यो फ्याक्ट अब राईकै छोराले सुनेको छैन भने अनि मृत्यु भएन राजनीतिको। त यो अनुसार माग्यो भने यिनीहरूले नदिएर हुन्छ, त्यो थियो यिनीहरूले नदिएर हुन्छ त। जस्तो खम्बुवान, खम्बुवान के हो? चौदण्डी राज्य अन्तर्गतको ट्राइबल एरिया हो। त्यहाँको राज्यको नाम त चौदण्डी हो नि। अझ त्यो राज्यको नाम त कसरी गर्नुपर्ने मैले देख्दाखेरि भने विजयपुर चौदण्डी गर्नुपर्ने। संयुक्त नाम हुन्छ नि, कहिले चेकोस्लोभाकिया भने जस्तो, चेक स्लोभाक गरेर चेकोस्लोभाकिया बनायो नि त, त्यस्तो चलन त्यहाँ पनि हुन्छ नि त, हो कि होइन? अब भने चाहिँ अब त्यसलाई चाहिँ के हो भने विजयपुर चौदण्डी बनाइदिनु पर्थ्यो। विजयपुर चौदण्डी बनाएर अनि खम्बुवानलाई चाहिँ खम्बुवान स्वायत्त प्रदेश टाइपको क्या, कहिले मैले प्रपोजल मात्रै दिएको, खम्बुवान स्वायत्त प्रदेश, लिम्बुवान स्वायत्त प्रदेश, विजयपुर चौदण्डी अन्तर्गतका जसरी हिजो चाहिँ किराँत ट्राइबल चिफहरूले एउटा शासकीय लिडरसिप गरेका थिए, अब अहिले त्यहाँको चाहिँ प्रमुखले पनि त्यो जो परम्परा अनुसारका जुन हक अधिकारहरू त्यो लिडरले चाहिँ कमान गर्थ्यो, त्यो अहिले उसले कमान गर्छ।
स्वायत्त प्रदेश, लिम्बुवान स्वायत्त प्रदेश।
र त्यो चाहिँ पहिचानको कुरा त्यहाँ हाल्छ, भाषाको कुरा त्यहाँ हाल्छ, संस्कृतिको कुरा त्यहाँ हाल्छ, धर्म परम्परा रीतिरिवाज जम्मै उसले त्यहाँभित्र हाल्छ। धामी होलान्, बिछुवा होलान्, अरू होला, भाषा होला, के के होला, सम्पूर्ण कुराहरू यो गर्नुपर्नेमा उनीहरूले के गरे, एकैचोटि हामीलाई चाहिँ लिम्बुवान चाहियो भने, हामीलाई खम्बुवान चाहियो भने, अब जुन देशमा 125वटा जात जाति छन् अनि कसरी जातीय राज्य हुन्छ भन्नु त?
तर के अरे किराँत राज्य चाहिँ जाति होइन, यो चाहिँ एउटा के अरे भूगोल हो, इतिहास हो, सभ्यता हो भनेर व्याख्या गरेको पनि पाइन्छ।
कत्रो भ्रम छ भाइ। किराँत राज्य त यो काठमाडौँ हो क्या, यो काठमाडौँ किराँत राज्य हो। यहाँ काठमाडौँमा किराँत राज्य भइरहँदाखेरि कपिलवस्तु राज्य थियो त्यहाँ, उता अलिकति परतिर चाहिँ जनकपुरमा चाहिँ विदेह राज्य थियो, यहाँ किराँत राज्य थियो, पश्चिम जर्मन कसरी फेरि एकीकृत भयो?
अच्छा, पूर्वी चरण।
अनि यही कुरा नेपालको इतिहासमा हुँदैन त? अब यही कुरा म भन्न चाहन्थेँ राष्ट्रिय फोरमहरूमा। यिनीहरूले के गरे, सुरेन्द्र केसी भन्नेलाई चाहिँ नेपाल टिभीमा पनि पस्न नदिनु, कान्तिपुर टिभीमा पनि पस्न नदिनु, कान्तिपुर पत्रिकामा पनि लेख लेख्न नदिनु, गोर्खापत्र दैनिकमा पनि लेख लेख्न नदिनु। भनेपछि के भयो, खालि उत्तेजक र निहित कुराहरू मात्रै जनसमुदायमा गए। त्यसपछि भाइहरूको एउटा सोच विकास भएको त्यहाँबाट छ, होइन यो हाम्रो चाहिँ किराँत राज्य थियो, छेत्री बाहुनले खाइदिएको भनेर दिमागमा हालिदिएको छ। अब उसलाई हो कि भन्ने लागिरहेछ बिचरा, किनभने टेक्स्ट बुकहरू पनि त्यस्तै छन्। मैले भने जस्तो सोच बाहिर आउनै दिइएको छैन, युवाहरू दिग्भ्रमित भएका छन्। एउटा लामो समयसम्म त यिनीहरूले सुरेन्द्र केसी जनजाति विरोधी हो भनेर चाहिँ हुइया नै चलाइदिए, मधेस विरोधी हो भनेर हुइया नै चलाइदिए। वास्तविकता जनजातिको सबैभन्दा हित चाहने व्यक्ति पुरा नेपालमा म मात्रै थिएँ। मधेसीहरूको सम्पूर्ण हित चाहने पुरा नेपालमा म मात्रै थिएँ। तर मेरो त्रुटि के थियो, म राई थिइनँ, म लिम्बू थिइनँ, म मधेसी थिइनँ। अनि होइन यो यसो हेर्दैखेरि यो सुरेन्द्र पहाडे परेको छ, यो मधेसी विरोधी हो भन्थे। अब मधेसीलाई होला जस्तो लाग्यो, मधेसीलाई के लाग्यो भने मधेसको हक हितको लागि कुरा गर्ने मान्छे मधेसी नै चाहिन्छ भन्ने लाग्यो र राई लिम्बूको हक हित गर्ने मान्छे पनि राई लिम्बू नै चाहिन्छ। राई लिम्बू हुँदैमा राई लिम्बूको हक हित गरिने भए आजको अवस्था आउँथ्यो। यो स्थिति गरेकै त राई लिम्बूको चाहिँ आवरणमा होइन, राई लिम्बू विरोधी, किनभने ऊ त विचारबाट गाइडेड छ। नेपालमा चाहिँ कहाँबाट गाइडेड छ? स्वार्थबाट गाइडेड छ। नेपालको समस्या चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो काङ्ग्रेस होस्, ऊ स्वार्थबाट गाइडेड छ। स्वार्थ अघि भाइले भन्यो नि, ऊ त हुइप लाग्छ, हुइप लाग्दैमा चाहिँ आफ्नो भाइ छोराको हकहितलाई त्याग गर्न पाइन्छ? मेरो स्वाभिमानले दिएन, मेरा चाहिँ जाति भाषा धर्ममा घात होला जस्तो मलाई लाग्यो, म यो पार्टी छोड्दैछु भन्न सक्नु पर्दैन।
हजुर, जस्तै तपाईँले अघि मेरो विचारलाई दबाइयो, बाहिर ल्याउनु दिएन भनेर जो यहाँले भन्नुभयो, यो सिन्डिकेट लाउने चाहिँ को थिए? तपाईँलाई चाहिँ कतिखेर र किन लगायो त सिन्डिकेट? राज्य पक्षले हो या मिडियाले नै अथवा कसले देखेर तपाईँको विचारलाई भित्रभित्रै दबाउन खोजियो?
होइन, मेरो विचारलाई यिनीहरूले दबाएर कहाँ दबाउन सक्थे र? अहिले म जतिको एक्सपोजर भएको त कोही पनि नेपालमा छैन।
अहिले त छ,
यिनीहरू दबाएर दबिँदैन। मैले भन्न खोजेको कुरा चाहिँ के भने बहुविचार बहुभावना।
तर त्यति बेला हजुरले भन्नुभयो जस्तै एक्सेस दिएन, अहिले पछाडिसम्म चाहिँ एक्सेस छ, पहुँच छ राम्रो यहाँको मिडियामा, तर केही वर्ष अगाडि अथवा पहिला जुन बेला म बोल्न चाहन्थेँ त्यतिखेर चाहिँ मिडियासम्म एक्सेस दिएन भन्ने जस्तो विचार राख्नु,
होइन, मैले चाहिँ के भने जुन यिनीहरूले आफूलाई मूल प्रवाह भनेका छन् नि त, मूल प्रवाह भन्नेमा चाहिँ किन यो विचार जाँदैन त भन्दा यसले काम गरिरहेको छ भन्ने मलाई थाहा भयो कि पछिल्लो चरणमा मेरो पालो आउँछ होला भनेर म वेट गरेर बसेँ, होइन?
तर पालै दिएन।
कहिल्यै पालो आउँदैन गाँठे, किन यस्तो हुँदो रहेछ भन्दा अनि म यो ठाउँमा आइपुगेँ। भरे त यिनीहरू त अन्तर्वार्ताहरूमै पनि तेरो मेरो गर्ने, विभिन्न किसिमका हत्खण्डाहरू प्रयोग गर्ने यस्तो गर्दा रहेछन्। परिणाम के भयो भने जे म यो विचार भनिरहेको छु नि, जस्तो भाइको उमेरको मान्छेले यो विचार यो मैले भनेको कुरा 5 वर्ष अगाडि मात्रै सुनिदिएको भए सुरेन्द्र केसी यसो भन्दैछ यो चाहिँ के हो त भन्ने कुरा गर्दाखेरि त उसैको दिमागको चेतना बढ्थ्यो नि त, यसले त उसैलाई फाइदा हुन्थ्यो र किराँत कम्युनिटीमै यो विषय जान्थ्यो नि त, यसले त केही पनि घाटा गर्दैन। यस्तो पनि जस्तो हिजो एउटा किराँत मोर्चा भन्नेको कार्यक्रम थियो, अनि त्यहाँ गएर मैले यही कुरा त्यहाँ गरिरहेको थिएँ। तिमीहरूले इतिहासलाई हेर्ने सम्पूर्ण दृष्टिकोण नै तिमीहरू गलत छ, तिमीहरू दिग्भ्रमित छौ मैले भन्ने। त्यहाँ छक्क पऱ्यो होला नि बिचरा, उनीहरूले त्यस्तो कुरा पहिलोचोटि सुन्दै थिए, के भन्दैछ यो भन्ने भयो, बोलाइहाले उनीहरूको पाहुनो भएर म गएको थिएँ, लखेट्ने कुरा त्यहाँ आउँदैन थियो। मैले सबै अहिले युट्युबमा छ भाइ, भरे नै गएर हेर्नु होला। यो कि एकीकरण के हो? असल हिन्दुस्तान भन्ने पृथ्वीनारायण शाहले भनेका छन्। पृथ्वीनारायण शाहले असल हिन्दुस्तान भनेको यसलाई हिन्दू राज्य बनाउँछु भनेकै होइन। उनले त यो त भर्जिन ल्यान्ड हो, विदेशी थिचोमिचो नभएको भूमि हो, पवित्र भूमि हो यो भनेको। त यहाँका लाल बुज्जकडहरूले त के भने यो असल हिन्दुस्तान भनेको यसलाई हिन्दू राज्य बनाउन खोजेको हो भने हिन्दू पृथ्वीनारायण शाह आफै मगरको छोरो भन्ने डिबेट भइराखेको छ। हिन्दुत्वको आवरण प्रयोग नगरिकन अनि यहाँको राजा रजौटाहरूलाई एकट्ठा गर्न नसकिने भयो र यो राजा रजौटाहरूलाई एकट्ठा गरेर बृहत नेपाल नबनाउँदासम्म यो देशको अस्तित्व चाहिँ रहन नसक्ने भएपछि सम्पूर्ण नेपाली जनता, चाहे ती राई हुन्, लिम्बू हुन्, नेवार हुन्, कोही पनि हुन्, एकीकृत नेपालको पक्षमा चाहिँ जनसमर्थन गरेको हुनाले यो देश एकीकृत भएको हो।
हजुर, यहाँले ठ्याक्क एउटा प्रश्न छिर्नुभयो कि जस्तै डिबेटको बारेमा कन्ट्रोभर्सी जस्तो पनि के अरे पृथ्वीनारायण शाह नै मगरको छोरो हो कि भन्ने चाहिँ यहाँले प्रसङ्ग उठाउनुभयो होइन?
होइन, म जस्तो पृथ्वीनारायण शाहले चाहिँ मगरको छोरो भन्दा पनि त्यो पनि डिबेट छ नि त होइन। जस्तो डोरबहादुरले त भनेकै छ होइन,
हामीले निकै लामो छलफल गरिसक्यौँ डाक्टर साहब होइन। जस्तै अलिकति प्रश्न जोड्न चाहिहालेँ, यो प्रधानमन्त्रीको केकको विषयमा थोरै बोल्नुहोस्, त्यसपछि हामी लास्ट एउटा क्वेसन गर्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ।
होइन, के उनीहरूले नै यस्तो खालको तड्किलो भड्किलो परिवारभन्दा पर गएर जन्मोत्सव विवाह व्रतबन्ध नगर्ने भन्ने पार्टीले आचार संहिता पारित गर्यो। त्यसको एक हप्ता पनि नबितेकन प्रधानमन्त्रीले 1.5 करोडको जन्मोत्सव चाहिँ आफ्नो गृह जिल्लामा गएर जन्म जिल्लामा गएर चाहिँ मनाए। अब यो अशोभनीय छ, दुःखद छ। नेपाली जनताले एउटा सुई लाउन पाएका छैनन्। सर्वहाराको नेता भन्नेले जन्मोत्सवको नाममा 1.5 करोड उडाइराखेका छन्। यो दुःखद र निन्दनीय छ। योभन्दा बढी मैले देख्दा यसमा भन्नु आवश्यक हुँदैन।
हजुर डाक्टर साहब, म तपाईँलाई एउटा लास्ट क्वेसन सोध्न चाहन्छु होइन। अब तपाईँले राजनीतिक घटनाक्रमलाई नजिकबाट हेरिरहनु भएको छ, विश्लेषण विचार प्रवाह गरिरहनु भएको छ, अब यसको समस्याको समाधान कसरी गर्ने, कहाँ अड्किएको छ समस्या, विशेष गरी समाधान चाहिँ कसरी हुन्छ त, यो एउटा जान्न चाहे डाक्टर साहब।
समाधान चाहिँ यस्तो छ, समाधान चाहिँ कि यही नेतृत्व रूपान्तरण भएर ठिक ठाउँमा आउनु पर्यो, कि यिनीहरूलाई बिदा दिएर सही नेतृत्व त्यहाँ पुग्नु पर्यो। अरू रोदन मात्रै हुन्छ, अरू उपायबाट देश बन्दैन, कुनै अर्को उपाय छैन।
भनेपछि नेतृत्व नै चेन्ज गर्नु पर्यो।
यो अरू एकजना व्यक्ति केपी ओली ठिक हुने, प्रचण्ड ठिक हुने भने अरूमा समस्या छैन। केपी ओलीहरू त्यत्रो 1.5 करोडको चाहिँ जन्मोत्सव गर्न थालेपछि तल कार्यकर्ता पनि ए यो पो रहेछ भनेर सिक्छ। अब केपी ओली जसरी ढिटुरा पिटेर जन्मोत्सव मनाए, अब त्यहाँको वार्ड अध्यक्षले पनि त्यही गर्छ, देख्यो नि त उसले प्रत्यक्ष।
तर केपी ओली र प्रचण्ड चेन्ज हुने बित्तिकै सबै चेन्ज हुन्छ भने कसरी हिजो पनि सर्वहारा वर्गका नेता भनेर भन्थे उनीहरूले पनि, आज पनि अरू नेता त्यही भनिराखेका छन्, कसरी समस्याको समाधान होला त डाक्टर साहब?
त्यसो समस्याको समाधान छैन भने हामी तमरमा गएर हाम फाल्ौँ त मैले के भन्ने? बाबुलाई समाधान चाहियो, मैले एउटा वे आउट दिएँ, अब बाबुलाई पनि चित्त बुझ्दैन। मैले भने यो नियति हो, किनभने कोही भाइ सुध्रिनेवाला छैन क्या, किनभने हामीलाई के लाग्यो लाग्यो क्या नेपालीको दिमागमा। त्यस कारण मैले भने कि चाहिँ यही नेतृत्व रूपान्तरण हुनु पऱ्यो, को मतलब केपी ओलीलाई हटाउनुपर्छ मैले भनेकै छैन, कि यसले आफ्नो चरित्रमा बदल्नु पऱ्यो। यो बदलिँदैन भने यसलाई त्यहाँबाट हामीले पन्छाइदिनु पऱ्यो, नेताले, कार्यकर्ताले, जनताले। अनि त्यो ठाउँमा चाहिँ सुरेन्द्र केसीलाई ल्याइदिनु पऱ्यो। मतलब यसरी सोच्ने मान्छे त्यहाँ आउनु पऱ्यो। सुरेन्द्र केसीको नामै सुन्न नचाहने, केपी ओलीहरू कहिले सुध्रिँदै नसुध्रिने, अनि कहाँबाट वे आउट निस्किन्छ त? दोस्रो उपाय छैन बाबु, यो दुईमा एक उपाय हामीले गर्नुपर्छ।
हस् डाक्टर साहब, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद बाबु। ल।